ल दर्शक यति बेला चाहिँ धरान 4का जनप्रतिनिधि वडाध्यक्ष धनबहादुर राईज्यू अहिले यति बेला चाहिँ उहाँले यसरी वितरण गरिराख्नुभएका छन् साना साना बालबच्चालाई स्कुले बालबालिकाको लागि स्कुल। सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ हामी धरान 4 पत्रङबारीमा रहेका श्री पञ्चकन्या आधारभूत विद्यालयमा छौँ। आज धरान 4कै क्षेत्रमा र धरान 4कै जनप्रतिनिधिसँग यति बेला चाहिँ यो स्कुलमा आइरहेका छौँ। सुन्नमा आउँछ यो चाहिँ धरान 4कै जनप्रतिनिधि पढ्नुभएको स्कुल हो भनेर उहाँले जानकारी गर्नुभएका छन् र हामी उहाँसँग पनि कुरा गर्नेछौँ आज के कामले के को लागि यहाँनिर उपस्थित हुनुहुन्छ भन्ने विषयमा। ल यो चाहिँ ब्रदर्स बेकरीबाट ल्याउनुभएका केक छ। आज केक काटिँदैछ र यो केक चाहिँ कुन अर्थमा काटिँदैछ भन्ने विषयमा हामी तपाईँलाई जानकारी गराउनेका छौँ। र धरान 4कै जनप्रतिनिधि धनबहादुर राई पनि यति बेला उपस्थित हुनुहुन्छ। आज यो भेला किन हुँदैछ र स्कुलमा आज किन चाहिँ यहाँनिर यो विद्यार्थीहरूलाई जम्मा गरिँदैछ, सङ्कलन गरिँदैछ भन्ने विषयमा हामी उहाँसँग पनि थोरै कुराकानी गर्नेछौँ।
अब यहाँ उभिनु आउनु सबैलाई बच्चाहरूलाई। अर्को पनि एउटा राख्नु त झोलाहरू राख्नु।
ल
च्यातेर गर्नु होला। एरिका राई हो।
आज केकलाई अनबक्सिङ हुँदैछ यहाँ। ल यहाँ कसले स्पोन्सर गर्नुभएको उहाँको पनि छ दुई तले केक।
दुई तले cake Rai हाल युएसएमा हुनुहुन्छ भने
Wow, so nice. ल
यहाँ मैले देखिरहेको छु।
दिनुभयो
ल बट्टामा पनि नामसहित यति बेला चाहिँ यहाँनिर सामग्रीहरू, ब्यागहरू छ, स्वेटरहरू छ र यहाँ स्कुले जुत्ताहरू पनि छ यहाँनिर यसरी।
पुरै च्यात्नु न ल, च्यातेर बाहिर देखाउनु। सालको यहाँबाट पास
पढ्नुभएको
ल आज यो
हुनुभएको।
नानीको बर्थडेको उपलक्ष्यमा है
सानो नानीको अम्बिका गोले राई, एरिका, सरी एरिका रहेछ है, एरिका, सरी
यसको भन्नुपर्दा चाहिँ हाम्रो धरान चारका अध्यक्षज्यूको पढेको स्कुल पनि रहेछ यो।
एरिका छोरी।
युएसएमा हुनुहुँदो रहेछ उहाँहरू। यो सानो नानी एरिका
एरिकाको बर्थडेको उपलक्ष्यमा आज
को चाहिँ
केक काटिँदैछ यहाँनिर।
व्यवस्थामा चाहिँ सबैको नाम लेखिसक्नु भएछ, यहाँ नेमहरू पनि लेख्नु भएको होला।
तर भन्नुभयो यो यहाँ हाम्रो फोटोमा देखिरहने बुवा आमा, उहाँको छोरी एउटा एरिका राई भन्ने, उहाँ युएसए हुनुहुन्छ। अनि उहाँले चाहिँ यसो केही कुरा मेरो छोरीको बर्थडे यहाँ धेरै खर्च गरे पनि त्यसको महत्त्व हुँदैन, अब त्यहाँ एउटा विद्यार्थीहरूले एउटा बच्चाहरूले केही पायो भने राम्रो हुन्थ्यो भनेर मसँग सल्लाह गरिसकेपछि अगाडिदेखि जोडिनु भएको। उहाँको नाम चाहिँ ज्ञानु राई, आमाको नाम चाहिँ अम्बिका गोले राई र छोरीको नाम चाहिँ के अरे एरिका राई र 5 वर्ष पुग्यो अहिले उहाँ। अनि उहाँको बर्थडेमा चाहिँ यो सामग्रीहरू यो कुराहरू आएको छ। हेडमिससँग हामीले सल्लाह गरेर गरेको। अब त्यतिखेर यो 5-6 जना मान्छे थिएन बच्चाहरू होइन, उहाँहरूको लागि छैन र योभन्दा अगाडिको डाटामा हुने मान्छेहरूको सबैको छ। यो चाहिँ मिसहरूले बाँडिदिनुहुन्छ। हामी केक काटिराखेर हामी माथि जानुपर्ने हुनाले सबैलाई बाँडेर अनि खानेकुरा पनि दिएर गरिदिनु होला है तपाईँहरूले। ल र यो सबैलाई
एकछिन यो स्टेसन
खै त्यो जलेकै छैन उता।
ल
ह्याप्पी बर्थडे एरिका।
बाल्नु न, बाल्नु त। तिमी गर न।
के हो यार।
एकछिन एकछिन, यहाँ पर्छ, यहाँ नपराउ ल।
ल
लु
ल
ह्याप्पी बर्थडे टु ल, happy birthday to you Erica.
बल्दैन होला। उता उता बच्चाहरूलाई पनि देखाउँ है। काटिदिनु भयो के? काट्नु न, काटिदिनु काटिदिनु काटिदिनु।
ल
सबैले ताली पिट्नु त ल सबैले।
एउटाले भुइँतिर हाल्दैछ। ओइ पिसमेत्रे होइन, उभो उभो।
माथि माथि माथि।
Happy birthday Erica.
योहरू चाहिँ नलाइदिनु ल, नानीहरू बमेट हुन्छ नि फेरि त्यस्तोले।
यो यहाँ यहाँ यहाँ
ल दर्शक यति बेला चाहिँ धरान 4का जनप्रतिनिधि वडाध्यक्ष धनबहादुर राईज्यू अहिले यति बेला चाहिँ उहाँले यसरी वितरण गरिराख्नुभएका छन् साना साना बालबच्चालाई स्कुले बालबालिकाको लागि स्कुले जुत्ता र स्वेटरहरू र स्कुले ब्यागहरू यति बेला चाहिँ वितरण गरिराख्नुभएका छन् यहाँनिर।
सृष्टि, अब सृष्टि।
ल आज धरान 4कै जनप्रतिनिधि हुनुहुन्छ धनबहादुर राईज्यू र आज उहीँ पढ्नुभएको स्कुलमा छौँ हामी र उहाँसँग पनि हामी कुरा गर्नेछौँ।
योसेफ
र यसरी चाहिँ उहाँले साना साना बालबालिकालाई यसरी वितरण गरिरहनुभएका छन्।
खोइ लिडिया भन्ने को हो लिडिया? लिडिया जाउँ ल लिडिया। अर्को को छ सिमन? को सिमन?
युगल, युगल खोइ उसो छैन, बाल कक्षा हो। ल अब उसो भोलि पर्सि दिने को को छ रेकर्ड गरेर हिसाब सल्लाह गरेर ल। यो झोला को कसलाई दिनु पऱ्यो? ल युगल आऊ। ए भइगयो त, यहाँ युगल को हो? ल खोल्नु पर्दैन नानी।
यसो गर्दा हुन्छ नि, त्यो झोला चाहिँ नानीहरूले चाहिँ उ हुन्छ नि बरु।
को अर्को को भन्नु त अर्को?
अब हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू,
नदिनु नदिनु।
यो खास चाहिँ अलिकति यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। तपाईँ पढ्नुभएको स्कुल
यो म 2041 40 सालदेखि पढेको। 2045 सालमा चाहिँ 5 कक्षा पास गरेर म सदन स्कुल पढ्न गएँ यहाँबाट।
यहाँबाट
त्यतिखेर चाहिँ यो माथिल्लोपट्टि काठको लामो भवन थियो, यता यो दुइटै तिनवटा संरचना थिएन। अनि 2045 सालदेखि चाहिँ म उता पढ्न गएको। अनि यहाँबाट चाहिँ मैले मेरो शिक्षाको सुरुवात चाहिँ यहाँदेखि भएको थियो। र यो ठाउँमा हाम्रो ज्ञानु राईले फ्यामिलीले आफ्नो नानी एरिका राईको नाममा चाहिँ अब बर्थडेको बेलामा चाहिँ सामग्रीहरू बाँडिदिनु भनेर भन्नुभयो। उहाँले त्यो भन्दाखेरि चाहिँ अत्यन्त खुसी पनि लाग्यो। उहाँलाई म पढेको स्कुल पनि देखाउँछु भने, तर म स्कुल पढेको बेला चाहिँ यतापट्टि मात्रै थियो।
उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
अहिले भुटान बस्ने अनि झापा शिविरमा बसेर उहाँ चाहिँ अहिले अमेरिका हुनुहुन्छ।
अमेरिका।
उहाँले चाहिँ गरिरहनु भएको छ। त्यो हिसाबले गर्दाखेरि जोडिनु चाहिँ म्यासेन्जरबाट जोडिएको, सामाजिक सञ्जालबाट जोडिएको, उहाँसँग व्यक्तिगत भेटघाट छैन, तर उहाँले चाहिँ एकदमै फलो गरिरहनु हुँदो रहेछ। योभन्दा अरू ठाउँमा पनि धेरैचोटि चाहिँ उहाँले सहयोगहरू गर्नुभएको छ। अब यो चाहिँ अनि उहाँले लु तपाईँले यति काम गरिदिनु पर्यो, यहाँ मेरो नानीको बर्थडे मनाएर केही अर्थ पनि छैन भन्ने हिसाबले उहाँको पाँचौँ वर्ष जन्मदिनको वर्ष चाहिँ यहाँ मनाइदिनु बच्चाहरूलाई भनेर भनेको हुनाले आज हामी गरेको। यहाँ मात्रै होइन, माथि सिंहदेवी स्कुल सुमनटारमा पनि गर्दैछौँ। त्यो भएर अलिकति हामीसँग ढिलो भएकोले यति भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद।
जाँदैछौँ ल। हजुर ल लु।
ल यति बेला चाहिँ अहिले अध्यक्षज्यूहरू पनि यति बेला चाहिँ सबैजना अहिले यहाँ फोटो सेसन चलिरहेका छन्।
ल यता हेर्नुहोस् त सबैले, 1 2 3 गो।
हेलो दर्शक, यति बेला चाहिँ हामी सुमनटार स्कुलमा आइसकेका छौँ। धरान 4का जनप्रतिनिधि अध्यक्ष धनबहादुर राईज्यू यति बेला आइसक्नुभएका छन्।
त्यो बनाउन
ल यति बेला चाहिँ श्री सिंहदेवी आधारभूत विद्यालयमा छौँ। यो पनि धरान 4 पर्छ, धरान 4 सुमनटारमा छौँ यति बेला हामी। आज यो स्कुलमा फेरि पनि आफ्नो स्कुलको लागि, आफ्नै वडामा भएको स्कुलको लागि उहाँहरूले आज पनि यहाँनिर स्टुडेन्टहरूलाई।
नानी पानी खान्छ अरे, पानी दिनु।
स्कुलमा हामी
ल दर्शक मित्रहरूले, यति बेला चाहिँ अहिले यो सुमनटार स्कुलको लागि यति बेला चाहिँ यहाँनिर उहाँहरूले आज फेरि पनि दुई ठाउँ आज स्पोन्सर आज बर्थडेको लागि उहाँले दिनुभएका छन्। आज यहाँ चाहिँ
हेलो, हाई, नमस्कार।
ल केक छ फेरि यहाँ।
अझै साह्रो भन्नु न, नमस्कार। रोल नम्बर 1 को हो? ए कति क्लासको है?
सबै एक एकले हात उठाउनु फर्स्टले।
1।
ए सबै फर्स्ट
वाउ, नाम के हो बेबी? सपना राई। आज किन यहाँ?
अनि सरहरू यता आउनु न, सर सबै त स्टाफै यता आउनु न।
थाहा छ कि थाहा छ? छैन?
प्रेम दाई यता आउनु, प्रेम दाई।
यस्तै यी नानी।
उपस्थित भएका छौँ र आज चाहिँ यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि
अमेरिकाबाट
अमेरिकाबाट अम्बिका राईज्यू र ज्ञानु राईज्यूको छोरी एरिका राईको शुभ जन्मदिनको अवसरमा उहाँले आफ्नो
पाँचौँ वर्षको
पाँचौँ वर्षको जन्मदिनको अवसरमा यहाँ अध्ययनरत बालबालिकाहरूका लागि केही पोसाक साथसाथै स्कुलमा आवश्यक पर्ने स्कुल युनिफर्मलाई हुने गरी जुत्ता र केही खेल सामग्रीहरू वितरण गर्नुको लागि आज हामी यहाँ भेला भएका छौँ। र आजको यस कार्यक्रममा सहजीकरण गरिदिनु हुनको लागि र यहाँ यो सुविधा चाहिँ यस विद्यालयसम्म ल्याइ पुर्याइदिनु भएकोमा धरान उपमहानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई म मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको सम्पूर्ण परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा धरान उपमहानगरपालिकाको वडा कार्यालय 4 को अध्यक्षज्यूलाई स्वागत सम्मान गरिदिनु हुनको लागि यस विद्यालयमा कार्यरत शिक्षक श्री बिन्ता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर मैले फोटो खिच्ने बेला हुन आँट्यो है, भिडियो खिच्ने बेला हुन आँट्यो है।
त्यसै गरी आजको यस कार्यक्रममा पाल्नुहुने एमटिभी अनलाइनबाट पाल्नुहुने भैरव आङ्लाज्यूलाई पनि खादामाला लगाएर स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरान अनलाइनबाट पाल्नुहुने टिना चोङमाङज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनलाइन साथीबाट पाल्नुहुने राजु दर्नालज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यता
अगाडिबाट यता आउनु न बिन्दा म्याम, यता
यताबाट ल
बिन्दा म्याम, यता क्यामेरा पर्ने गरी।
भाउजू आउँदैछ।
त्यसै राजु सर पनि हुनुहुन्छ, एकजनाले दिनु न।
यताबाट खिच्नु ल। यो चाहिँ एकदम विशेष रहेको छ।
जान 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 जान
त्यसै गरी डिबी नाचरिङ अनलाइनबाट पाल्नुहुने परशु चामलिङज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जान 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 जान।
त्यसै गरी उहाँहरू सँगै सहयोगी भएर पाल्नुहुने टिका माया बस्नेतज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो चाहिँ निकै विशेष रहेको छ।
त्यसै गरी सङ्गीता तिरुवाज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्लिज यता यता यता।
सङ्गीत आउनु नि,
ल अब हामी ढिला नगरिकन आज एरिका राईज्यूको जन्मदिनको केक
काट्नु पर्ने।
काटेर उहाँको जन्मदिन यहाँ भव्य तरिकाले मनाउनेछौँ।
सबभन्दा सानो नानी एउटा गर्नु न।
हामी सबै भाइ बहिनीहरूले सबैले एरिका राईज्यूको जन्मदिनमा विस गर्नेछौँ है त।
पहिला केक काटौँ अनि बोलौँ।
अनि पहिला यो पग्लिन्छ होला होइन,
ल
यो कटाएर नानीहरूलाई ल्याउनु न है।
पहिला चाहिँ ल सबै उठ्नु ल नानीहरू, आफ्नो आफ्नो ठाउँमा उठ्नु, ताली बजाउनु पर्छ।
सबैभन्दा सानो को छ? ऊ यहाँ ओ खैरो लाउने।
उसलाई काट्नु लाउँ ल।
ल
यो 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 एउटाले पक्रिदिउँ न, यो
यो फुटाइदिनु त।
खै यो समाउनु,
त्यो छर्किन्छ उता नानीहरूतिर उता गरिदिनु ल।
यो
यो समाउनु।
सघाउने एकजनालाई जिम्मा दिउँ, जसलाई भए पनि
सरहरूले गर्नु न, सर म्यामहरूले गर्नु।
हाम्रो बिन्ता मिसले ल
दुईवटा सरलाई दिउँ ल।
यता पड्काउने सरले गर्नु।
यो सरलाई दिउँ
त्यो चाहिँ यता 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 साइड यस्तो गर्नु ल।
यता दिने, यता दिने, यता
ल है।
भएन, म पक्रिहालेँ, दिनु।
होइन, सिकाएको अरे उसले।
यसरी बटार्नु न, यसरी यसरी
तपाईँले भन्ने,
फ्रेममै मात्र बटारिदिने कि भने।
यता मात्रै ल, लिनुहोस्।
हो एरिकाको ह्याप्पी बर्थडे भन्नु
ल यो बलेपछि ल
यसरी यता मात्रै गर्नु न।
उहाँलाई दिनु हो। तपाईँले एरिका राई।
नाम के अरे नानीहरू? एरिका राई। के अरे? ल अहिले बर्थडे विस गर्दाखेरि एरिका भन्नुपर्छ नि, थाहा छ नि?
ल सबैले ताली पिटेर
ताली पिटेर है त।
राम्रो गर्दा नि
बत्ती बाल्नु त।
रेडी? बत्ती बलेपछि है
यो खानेकुरामा चाहिँ नलाउनु है, त्यो यो यो यो
सर, यो अलिकता जाओस् न
उता बरु केटाकेटीलाई लगाइदिनु, उता चाहिँ लगाइदिनु, यता खानेकुरा चाहिँ नहोस्।
केटाकेटीको माथि होस्।
प्लास्टिकमा।
हात डढ्यो तपाईँको।
हातले छोप्नुपर्छ होला नि।
ल
सघाउनु न,
अघि हेडमिसले सघाउनु सक्नु भयो उता चाहिँ।
सघाउनु पर्छ।
त्यो ऊ गर्ने चाहिँ यतातिर गरिदिनु ल, नानीहरूलाई अलि बरु लागोस् कि यता यो चाहिँ पटक्क नलागोस् ल भनेर
भयो। खै मलाई दिनु, लाइटर दिनु त।
काम छ नि।
होइन। हाम्रो डिबी नाचरिङ अनलाइन टिभी नै जानुपर्छ भन्ने छ कि।
हावा छ कि अलिक छेक्नै पर्छ।
ओछो पार्दा मात्रै अलिक ओछो पारेर ओसियो कि क्या हो?
छ, बन्दै छ। होस् क्या, बलिसक्नु पर्ने त।
लु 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 लु, ह्याप्पी बर्थडे।
Happy birthday to
कसेर कसेर कसेर।
happy birthday dear Erika,
Happy birthday to you.
may God bless you, may God bless you. Happy birthday, happy birthday, happy birthday to you.
ल सरले यो चाहिँ नानी भित्र लानु, यो पक्रिन्छ होइन, अनि भित्र राख्नु, अनि अरू हामी भित्र गर्ने अनि बाँडेर दिनु नानीहरूलाई।
वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई म यो समय दिन चाहन्छु।
चक्लेट बाँडिदिनु न नानीहरूलाई, दिँदै गर्नु न।
धन्यवाद छ अभिषेक सर, यहाँका प्रभाव पनि हुनुहुन्छ उहाँ, र उहाँले यो सपिङहरू गर्ने कुरामा उहाँ र के अरे पाँचकन्या
यो लिनुहोस्।
नानीहरू।
आदर्श विद्यालयका हेड मिसले पनि सहयोग गर्नुभयो हामीलाई। आजभन्दा झन्डै झन्डै हामीले 10, 18, 19 दिन अगाडि नै खरिद गरेका थियौँ हामीले, अनि खरिद गरेका छौँ। त्यो गरेर अनि अब आज चाहिँ भेला गरेर गर्ने भनेर गरेका छौँ। यहाँलाई विशेष धन्यवाद चाहिँ हाम्रो यता ज्ञानु राई र अम्बिका गोले राई आमा बुवा र उहाँका सुपुत्री 5 वर्ष पुगेको उपलक्ष्यमा उहाँले पठाउनु एरिका राई, उहाँको जन्मोत्सव चाहिँ उहाँ पनि मनाउनु चाहिँ मनाउँछौँ, त्यसको कुनै अर्थ पनि हुँदैन।
यहाँ केही हुँदैन, तर त्यहाँ बच्चाहरूलाई यसो एउटा रमाउने मौका मिल्यो भने राम्रो हुन्थ्यो, मेरो बच्चाको एउटा बर्थडे पनि एउटा विस पनि हुन्थ्यो भन्ने हिसाबले उहाँले पठाउनु भएको थियो। त्यो भएर हामीले यो ब्यानर बनाएको छौँ। यी आमा र बुवा हुन् कि एरिकाका आमा बुवा हुन् र बच्चा त्यहाँ सानो 5 वर्षको यहाँहरूकै उमेरको छ। उहाँहरूको बर्थडेमा हामीलाई स्वेटर दिनुभएको छ, जुत्ता दिनुभएको छ, घोडा खेल्ने दिनुभएको छ, मच्चा दिनुभएको छ। यावत कुराहरू चाहिँ हामीले खरिद गरेर ल्यायौँ र यहाँहरूलाई अत्यन्तै धन्यवाद छ। यहाँहरूको यो हामीले भिडियो पनि एमटिभी अनलाइन, अनलाइन साथी, धरान अनलाइन, डिबी नाचरिङबाट प्रसारण गर्नेछौँ र मैले प्राइभेट पनि उहाँलाई यो पठाउनेछु। र आजका सम्पूर्ण यहाँ स्थानीयवासी अभिभावकहरू, हाम्रो प्रेमलाल दाई आदरणीय दाइ, त्यसैले टङ्कबहादुर सर, त्यसै हरि सर, यहाँका स्टाफहरू लु है, यता लु ए नानी ए ल
माइक छ छैन?
अहिले नखोल्नु है राजा।
लु, यो के के मिल्दैन मिलाएर उहाँले दिन्छ है। त्यो अहिले यहाँ त वितरण मात्रै गर्ने।
अहिले चाहिँ यसरी अध्यक्षज्यूले यो स्टेसन यो स्कुलको पोसाक जुत्ताहरू छ, अनि यो रिफ्लेक्टरको
अब यो नानीहरूलाई दुईजनालाई लाने होइन, यहाँ खेल्ने है स्कुलमा।
ल, साना साना बाल विकासका नानीहरूलाई यति बेला चाहिँ धरान 4का जनप्रतिनिधि
ल लु यो नानी, लु
ल
वडा अध्यक्ष धनबहादुर राईज्यूले यति बेला चाहिँ
लु यो लु यो लाने, घर लाने होइन है, यहाँ खेल्ने घोडा कुदाउने हो।
उहाँले यो घोडा वितरण गरिरहनुभएका छन्
लु जाऊ, लु भित्र जानु। ताली बजाउनु तपाईँ पनि जानु, तपाईँ पनि जानु।
र बालबच्चाहरू निकै उत्साहित भएर आफ्नो कक्षातर्फ गइराख्नुभएका छन्।
एकचोटि सर, अब यो नानीहरूलाई कस्तो फिल हुन्छ भने।
फेरि पनि सम्पूर्णलाई दिवा दिउँसोको नमस्कार। आज यहाँ हामीले हाम्रो श्री अम्बिका गोले राईज्यू र ज्ञानु राईज्यूको 5 वर्षको छोरी एरिका राईज्यूको जन्मदिन भव्य तरिकाले मनाइसकेका छौँ। मेरो व्यक्तिगत तर्फबाट पनि नानी एरिकालाई धेरै धेरै जन्मदिनको शुभकामना छ। उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। र यहाँ विशेष गरी उहाँको जन्मदिनमा यस विद्यालयमा अध्ययनरत बालबालिकाहरूको लागि खेलकुद सामग्री साथसाथै पोसाक र जुत्ताहरू वितरण गर्नुभएकोमा एकदमै हामी आभारी छौँ र यहाँहरूको सहयोगी हातहरू, सहयोगी मनहरू आगामी दिनहरूमा पनि बढिरहोस् भन्ने अपेक्षासहित व्यक्त गर्दछु। र आफ्नो कार्यव्यस्तताको बावजुद पनि अहोरात्र खटी यो सपिङदेखि लिएर सम्पूर्ण कार्यमा र यहाँसम्म हाम्रो विद्यालयलाई सेवा सुविधा दिनको लागि खटिनु भएकोमा धरान उपमहानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्षज्यूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु र सम्पूर्ण यहाँ उपस्थित सबैमा पुनः धन्यवाद ज्ञापन गर्दै आजको यो जन्मदिनको सेलिब्रेसन कार्यक्रम यहीँ समापन भएको समेत जानकारी गराउन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, अहिले हामी धरान 4का जनप्रतिनिधि वडाध्यक्ष धनबहादुर राईज्यू, उहाँले पढ्नुभएका स्कुल सँगसँगै अहिले सुमन टारमा रहेका श्री सिंहदेवी आधारभूत विद्यालयमा यति बेला हामी आइसकेका छौँ र अहिले यहाँनिर यो साना साना स्टुडेन्टहरूलाई, विद्यालयहरूलाई र मैले आज यहाँ भइरहेका यी साना साना बालबालिकालाई बाँडिएका यो स्कुले जुत्ताहरू र अन्य सामग्रीहरू सँगसँगै यहाँ वितरण गरिसक्नुभएका छन्। र आज म तपाईँहरूलाई यो भिडियो मैले तपाईँलाई जानकारी गराइरहेका छु र तपाईँहरूलाई आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।